हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु नयाँ भ्लगमा। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। साथमा हजुरहरूलाई आज नयाँ रेसिपी देखाउँदैछु। भ्लग भिडियो हजुरहरूले कन्टिन्यू हेर्दै गर्नुहोला, किनभने आज म बङ्गुरको मासुको चट्टा अचार बनाउँदैछु। यतातिरै मासु काटेर रेडी बनाएको छु, 2 केजी पुरै बङ्गुरको मासु। तेल तताउँदैछु। बङ्गुरको मासु चट्टा मिलाएर अचार जस्तो बनाएर खानुपर्ने हुन्छ। यतातिर बारीको लोकल केरा, तर हातको आम्लाभन्दा अलिअलि मात्रै ठुलो छ। पाक्न चाहिँ मजाले पाकेको छ, बाहिर राख्दा पनि। सुन्तलाहरू। अब म अचार बनाउनतिर लाग्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला, हजुरहरूलाई कन्टिन्यू भ्लग देखाउने कोसिस गर्नेछु। च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। अहिले चाहिँ मेथी फुराएको छु हल्का। यो मासु चाहिँ ठुलो एकदम 105 केजीको बङ्गुरको हो, गाउँमा पालेको बङ्गुरको। यो लोकल होइन, सेतो बङ्गुरको हो। यो मासु एकदमै छिपेको छ। अब आजकलको ट्रेन्डमा चलेको भिडियोहरू यस्तो यस्तो भाँडाहरूमा पनि खाना खानु हुँदैन रे भन्ने कुरो छ। मेरो चाहिँ मलाई लागिरहेको छ जहाँसम्म यो बेचिदिनुपर्छ, मेरो ताकत। हेलो, को मान्छे होला, किन आएको होला? अब चाहिँ यो हालेँ मैले। मेरो त्यसो नगर। फल मासु प्लस छाला, मेन चाहिने छाला मात्रै हो, यसमा फल मासु पनि भाग गर्ने 2 केजी मासु। हेलो, टाटा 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 गर त। स्वाचेको मासु, यो चाहिँ के भाषामा डोजर भनिन्छ। डोजरको अचार बनाउन लागेको म चाहिँ ठ्याक्कै 2 किलो ड्याङ्गै। अर्को स्टेप आइपुगेको छु। अहिले चाहिँ अलिकति फ्राई हुँदैछ है। अहिले चाहिँ लगभग अचार तयार हुन लाग्यो। हल्का मसला मिक्स गर्न बाँकी छ। बङ्गुरको मासुको अचार।
फलफुल प्रशस्त बिग्रिन लागिसक्यो, खाना मन लाग्दैन, चिसो छ मौसम है। 30-40 मिनटको पश्चातमा अहिले चाहिँ हामीले 30-40 मिनटपछि अचार रेडी भएको छ मासुको। बङ्गुरको मासु 2 किलोको ठ्याक्कै अचार बनाइयो, पाक्यो। अब एउटा बोतलमा खनाएर राख्नुपर्ने हुन्छ। सो आज चिसो चिसो छ, यताउता भ्लग भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। यता हुन्छ कि उता हुन्छ, जसरी हुन्छ अलिअलि क्लिप्सहरू जोडेर भिडियोहरू अपलोड गर्दैछु मैले। हजुरहरूले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है।